Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको chapter number 4 fundamental of risk and रिटर्नको चाहिँ आज फिफ्थ क्लास हो कि थर्ड क्लास हो? आज क्लास नम्बर 3 हो कि फोर्थ हो, होइन? ए सरी, फोर्थ हो कि फिफ्थ हो? फिफ्थ क्लास जस्तो लाग्यो मलाई। सो क्लास नम्बर फिफ्थ हो यो, होइन? फिफ्थ हो, फिफ्थ हो, होइन? फिफ्थ हो, यस है, यस क्लास नम्बर फिफ्थ हो। सो हामीले लगभग सबै कुरा डिस्कसन गरिसकेको छौँ। स्ट्यान्डर्ड डेभिएसनको पनि पुरै फर्मेट अनुसार क्यालकुलेसन गरेर पनि प्रोभाबिलिटीवाला हिसाब गरेको थियौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो पनि र standard deviation of single securities त पहिले नै गरेको र त्यसपछि रिस्क हामीले सिङ्गल सेक्युरिटिजको पनि गरेको र पोर्टफोलियोको पनि गरेको, होइन? रिटर्न, एक्सपेक्टेड रिटर्न। र त्यसपछि हामीले कोरिलेसनको कुरा गरेको थियौँ, कोभेरियन्सको कुरा गरेको थियौँ, होइन? र कोइफिसियन्ट अफ भेरियन्सको कुरा गरेको थियौँ। ओके, आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ कुरा सिकाउँछु, होइन? नयाँ टपिक गर्छौँ, होइन? जसलाई हामीले भन्छौँ CAPM, okay, capital assets pricing model भन्छ। ओके, यसलाई नाम के हो त यसको? नयाँ कुरा हो यो, तपाईँहरूले अब धेरै नयाँ कुरा हो, तर अगाडि फोर्थ इयरमा पनि पढ्नुहुन्छ, त्यसपछि मास्टरमा पनि पढ्नुहुन्छ। ओके, सो अब आउँदै गर्छ यो कुराहरू भनेको। ओके, सिएपिएम यसलाई भन्छ capital assets pricing model, capital assets pricing model. Okay, यसले यो सिएपिएम मोडल भनेको के हो त? हाम्रो required rate of return calculate गर्ने एउटा तरिका हो है। के हो त यो सिएपिएम भनेको? हाम्रो required rate of return calculate गर्ने तरिका, क्यालकुलेट गर्ने तरिका बताउँछ। ओके है, ओके। अब यो सिएपिएम गर्न अगाडि नि म तपाईँहरूलाई एउटा बिटाको कन्सेप्ट सिकाउँछु। ओके, बिटा नाम सुन्नु भएको छ अहिलेसम्म? बिटा नाम सुन्नु भएको छ अहिलेसम्म? सिएपिएम गर्न अगाडि म तपाईँलाई बिटाको कन्सेप्ट सिकाउँछु। बिटा नाम त सुन्नु भएको छ, होइन? सबैले सुन्नु भएको छ बिटाको नाम? यस, यस, सबैले सुन्नु भएको छ है। ओके, सो सिएपिएम गर्न अगाडि ठ्याक्क म अलिक तल त्यसको कन्सेप्ट गर्छु। ओके, किनकि सिएपिएममा बिटा आउँछ र अल्फा बिटा, यस अल्फा बिटावाला सुन्नु भएको छैन, यो बिटा हल्का डिफ्रेन्स छ। ओके, नाम सुन्नु भएको छ तर यो बिटा हल्का डिफ्रेन्स छ। यसलाई हामीले भन्छौँ बिटा, यसलाई सिम्बल यसरी डिनोट गरिन्छ। ओके, यसरी डिनोट गरिन्छ बिटा है, र बिटा अफ सेक्युरिटिज यसरी गरिन्छ। ओके, डिनोट यसरी गरिन्छ। र यो बिटा भनेको के हो भनेपछि, होइन, बिटा भनेको मानव बिटा अफ सेक्युरिटिज भन्ने डिनोट गरिन्छ भनेपछि बिटा भनेको म सिम्पल वर्डमा एकदम सजिलो भाषामा भन्छु है। जस्तै तपाईँले चाहिँ मार्केटमा इन्भेस्ट गर्नुभयो, मार्केटमा कुनै पनि सेयर्समा ओभरअल एभरेजको मार्केटमा तपाईँले इन्भेस्ट गर्नुभयो भने, होइन, तपाईँले मानौ मार्केटमा इन्भेस्ट गर्नुभयो, होइन, मार्केटमा एभरेजमा इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँले मानौ 10%को रिटर्न कमाउनुहुन्छ, होइन, 10%को रिटर्न कमाउनुहुन्छ इक्जाम्पलको लागि रिटर्न भयो है। ओके, मार्केटमा 10%को है। र यदि तपाईँले कुनै पनि सेक्युरिटिजमा, सेक्युरिटिज भनेको सेयर्स, ओके, कुनै पनि कम्पनीको सेयर्समा सेक्युरिटिजमा इन्भेस्ट गर्यो भने तपाईँले चाहिँ एभरेजमा, यसलाई सेयर्स पनि भनिन्छ, कुनै सेयर्समा तपाईँले कुनै कम्पनीको एउटा सेयर्समा इन्भेस्ट गर्नुभयो, तपाईँले 15% रिटर्न कमाउनुहुन्छ। ओके, मार्केट र सेक्युरिटिजको रिटर्न भनेको डिफ्रेन्ट हुन सक्छ, होइन? यस, तपाईँले मार्केटमा इन्भेस्ट गर्दाखेरि एभरेजमा चाहिँ 10% कमाउनुहुन्छ र सेक्युरिटिजमा कुनै पनि सेयर्समा इन्भेस्ट गर्दाखेरि तपाईँले 15% रिटर्न कमाउनुहुन्छ। ओके, अब मानौ यो सेक्युरिटिज र मार्केटको रिलेसनसिप बताउँछ बिटाले है। घनश्यामजी गुड इभिनिङ है। बिटाले के बताउँछ त यो सेक्युरिटिज है, यो सेक्युरिटिज र मार्केट जस्तै हामीले कोरिलेसन गर्दाखेरि कोरिलेसन ले के बताउँथ्यो त एउटा सेयर्सको अर्को सेयरसँग के रिलेसन छ, होइन, पर्फेक्ट पोजिटिभ छ कि पर्फेक्ट नेगेटिभ छ कि कुनै पनि रिलेसन छैन। ओके, सो कोरिलेसनले एउटा सेक्युरिटिजको अर्को सेक्युरिटिजसँग बताउँथ्यो। अब यो बिटाले एउटा सेक्युरिटिजको अर्को सेक्युरिटिजसँग बताउँदैन। कोरिलेसन भनेको बोथ साइडेड थियो, बोथ साइडेड रिलेसनसिप थियो, तर यो बिटा भनेको वान साइडेड रिलेसनसिप है, वान साइडेड रिलेसनसिप। ओके, जस्तै इक्जाम्पलको लागि यदि बिटाले के भन्छ, यदि मार्केटमा चेन्ज भयो भने यो सेक्युरिटिजमा कति चेन्ज हुन सक्छ, घट्यो भने कति घट्न सक्छ, मार्केट 1%ले घट्यो भने बिटा कति पर्सेन्टले घट्न सक्छ, या मार्केट 1%ले बढ्यो भने बिटा कति पर्सेन्टले बढ्न सक्छ। ओके, सो मानौ यो बिटा र सेक्युरिटिजको रिलेसनसिप भनेको यिनीहरू दुवैको बिटा अफ सेक्युरिटिज र मार्केटको भनौँ 1.5 छ है। वान साइडेड रिलेसनसिप, यसले मार्केटमा चेन्ज भयो भने सेक्युरिटिजमा कति चेन्ज हुन्छ त्यो मात्र बताउँछ, सेक्युरिटिजमा चेन्ज भयो भने मार्केटमा कति चेन्ज हुन्छ त्यो बताउँदैन है। त्यही भएर मार्केटमा चेन्ज भयो भने मात्रै सेक्युरिटिजको चेन्ज थाहा पाउन सकिन्छ, सेक्युरिटिजमा चेन्ज भयो भने मार्केटको चेन्ज थाहा पाउन सकिँदैन। ओके, सो त्यही भएर वान साइडेड रिलेसनसिप छ। कोरिलेसन भनेको बोथ साइडेड थियो, दुवै सेक्युरिटिजको भन्थ्यो, तर बिटा भनेको वान साइडेड छ। यस्तो कुराहरू बुकमा तपाईँले पढ्न पाउनुहुन्न, लेख्न त्यो लेखिएको हुँदैन यस्तो कुराहरू। ओके, सो डिटेल एनालाइसिस गरे मात्र थाहा पाउँछ यस्तो कुराहरू है। सो त्यो कतै बुकमा कहाँ छ भनेर खोज्न जानु होला फेरि होइन, सरले त यो भन्नुभएको त्यो पाउँदैन बुकमा। ओके, तपाईँले कन्सेप्ट को रिलेटेड भनेको मैले है। सो यहाँ हेर्नुहोस् है, वान साइडेड रिलेसनसिप योहरू त्यो बुकमा पाउँदैन त्यस्तो कुराहरू है। सो यहाँ हेर्नुहोस्, यदि सेक्युरिटिज ए, मानौ यो सेक्युरिटिज ए को डाटा हो, यसको सेक्युरिटिज ए को बिटा अफ ए भनेको, मानौ बिटा अफ ए भनेको 1.5 छ भने तपाईँले मार्केटमा यदि 10 पर्सेन्टेज होइन, रिटर्न भनेको 10 पर्सेन्टेज, मार्केट भनेको ओभरअल एभरेजमा मार्केट है, ओभरअल एभरेजमा मार्केट। जस्तै इक्जाम्पलको लागि सेयर मार्केट चलाउनुहुन्छ तपाईँहरू, सेयर मार्केट चलाउनुहुन्छ, यो हो नेप्से इन्डेक्स भनेको हाम्रो नेपालको सेयर मार्केटको मार्केट यसलाई भन्छ। Okay, average market. Nepse आजको दिनमा कति बढेको छ त? 17 पोइन्टले बढेको छ, 0.64%ले बढेको छ। ओके है, सो बिटा भनेको यो नेप्सेसँग रिलेसनसिप कुनै एउटा सेयर्सको, आइएचएल छ एउटा सेयर्स होइन, अर्को डिएसपिएल छ। ओके है, चलाउनु हुन्न भने त फेरि बुझ्नुहुन्न, ठिक छ। सो यो ओभरअल मार्केट हो, यो भनेको एभरेजमा सबै सेक्युरिटिजको इन्डेक्स लिन्छ होइन, सबै सेक्युरिटिज बढ्यो कि घट्यो भने एभरेजमा बढेछ भने यो मार्केट बढ्छ, एभरेजमा घटेको छ भने यो मार्केट घट्छ, सबै सेक्युरिटिज मिलेर होइन। तर बिटा भनेको यो मार्केट बढ्यो भने अर्को सेक्युरिटिज एउटा कुनै एउटा सेक्युरिटिजको रिलेसनसिप बताउँछ है। सो तपाईँहरूले अब बुझ्नुहुन्न त्यो मार्केट सेयर मार्केट त्यो चलाएको छैन भने त बुझ्नुहुन्न, ठिक छ। सो यहाँ हेरौँ, म मजाले बुझाइदिन्छु। सो बिटा अफ ए भनेको यदि 1.5 छ भने मानौ यो मार्केटको रिटर्न होइन, market return of market यदि 5%ले बढ्यो होइन, 5%ले बढ्यो भने है यो सेयर्स कति, यो securities A, shares of A yeah A company कति पर्सेन्टले बढ्छ घट्छ त? यो यदि मार्केट 5%ले बढेको छ भने यो shares of securities 5 into 1.5 यति पर्सेन्टले बढ्छ होइन, भनेपछि कति भयो? 7.5%ले बढ्छ। कुरा बुझ्नुभयो? यदि मार्केट 5%ले बढेको छ भने यो सेयर्स कम्पनी ए को सेयर्स भनेको यो 5%को 1.5 टाइम्सले बढ्छ। ओके, यदि मानौ यसको मार्केट रिटर्न अफ मार्केट भनेको मानौ 6%ले डाउन छ, 6%ले डाउन छ भनेपछि कम्पनी ए को, ए कम्पनीको सेयर्स कति पर्सेन्टले डाउन हुन्छ त? 6 इन्टु 1.5 भनेपछि कति आयो त? कति आयो? यो 9 आयो, 9% आयो। भन्नाले यदि मार्केटमा 6%को गिरावट छ भने ए कम्पनीको सेयर्समा कति पर्सेन्टको गिरावट हुन सक्छ? 9%को गिरावट हुन सक्छ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो? यो 1.5ले के बताउँछ? मार्केटमा जति चेन्ज भएको छ त्यसले गर्दाखेरि सेयर्समा कति टाइम्सले चेन्ज हुन सक्छ। यदि 1.5 छ भनेपछि मार्केटमा 5% चेन्ज भयो भने यो 5% इन्टु 1.5 टाइम्सले चेन्ज हुन सक्छ त्यो सेयर्स है। यदि मार्केटमा 6% झरेको छ भने त्यो मार्केट कम्पनी ए को सेयर्स भनेको 6 इन्टु 1.5 टाइम्सले झर्न सक्छ। मानौ इक्जाम्पलको लागि यो बिटा 1.5 छैन, यो बिटा भनेको 1.2 मात्रै छ, 1.2 मात्रै छ भनेपछि यदि मार्केटमा 5%को चेन्ज भयो भने कम्पनी ए को सेयर्समा कति पर्सेन्टको चेन्ज हुन्छ त? 5 इन्टु 1.2, 5 इन्टु 1.2 भनेपछि कति आउँछ? 5 इन्टु 1.2 कति आउँछ? 5 इन्टु 1.2 भनेको 6%ले चेन्ज हुन सक्छ कम्पनी ए। ओके, बढ्यो भने 6%ले बढ्न सक्छ यस है। त्यसै गरी यहाँ यदि मार्केटमा 6%कोले घट्यो भने ए कम्पनीको सेयर्स कति पर्सेन्टले घट्न सक्छ त? यदि बिटा 1.2 छ भने 6 इन्टु 1.2 भनेपछि कति हुन्छ? 6 इन्टु 1.2, 7.2%ले घट्न सक्छ। सबैजनाले के कुरा बुझ्नुभयो? दुवैको रिलेसनसिप कस्तो छ बिटा र मार्केटको होइन?
यो सेक्युरिटिजको बिटा हो है। सबैजनाले के यो कुरा बुझ्नुभयो? बिटाले के बताउँछ? सबैजनाले बुझ्नुभयो कि बुझ्नु भएन? यस, मजाले बुझ्नुभयो होइन? यस। अब यहाँ हेर्नुहोस्, सो त्यसो भए हामीलाई यदि बिटा दिएको छैन, बिटा क्यालकुलेट गर्नु छ भने कसरी क्यालकुलेट गर्ने सर? मैले के भने, बिटा भनेको रिलेसनसिप बताउँछ। रिलेसनसिप भनेको अर्कोले पनि बताउँथ्यो, कोरिलेसनले पनि रिलेसनसिप बताउँथ्यो, हो कि होइन? कोरिलेसनले एउटा सेक्युरिटिजको अर्को सेक्युरिटिजसँगको रिलेसनसिप बताउँथ्यो, त्यही भएर त्यस्तै फर्मुला छ यसको पनि होइन। कोरिलेसनको फर्मुला के थियो? कोरिलेसन भनेको आरको फर्मुला के थियो? Covariance of AB divided by standard deviation of A into standard deviation of B थियो। त्यस्तै गरी बिटाको फर्मुला के छ? बिटा अफ सेक्युरिटिज होइन, बिटा अफ ए भनेको यसको फर्मुला के छ भनेपछि कोभेरियन्स अफ एबी डिभाइड या एएम, ए भनेको ए सेक्युरिटिज, एम भनेको मार्केट है, divided by standard deviation of market into standard deviation of market. Okay है, किनकि यो वान साइडेड रिलेसनसिप छ, मार्केटसँग मात्र रिलेटेड हुन्छ, त्यही भएर divided by standard deviation of market into standard deviation of market भन्नाले यसलाई हामीले भन्न सक्छौँ covariance of AM divided by standard deviation मार्केटको स्क्वायर। सबैजनाले के कुरा बुझ्नुभयो? सबैजनाले के कुरा बुझ्नुभयो? यो यसरी ब्राकेट नदिँदा पनि हुन्छ, यतिकै गर्दा पनि हुन्छ यो स्क्वायर। सबैजनाले के कुरा बुझ्नुभयो? फर्मुला कोरिलेसन जस्तै छ, तर कोरिलेसनमा यहाँ standard deviation securities A into standard deviation securities B हुन्थ्यो, तर बिटाको केसमा माथिको सेम छ तर तलको चाहिँ standard deviation of market into standard deviation of market नै हुन्छ, अर्को सेक्युरिटिज आउँदैन। ओके, सो त्यही भएर स्ट्यान्डर्ड डेभिएसन मार्केटको होल स्क्वायर हुन्छ है। सो यो फर्मुलाहरूको लजिक हो, एकदम लजिकली बुझ्यो भने तपाईँले बुझ्न कहिले पनि कन्फ्युजन हुँदैन है। अब तपाईँले दुवैले रिलेसनसिप बताउँथ्यो भनेपछि बिटाले किन मार्केटसँग वान साइडेड रिलेसनसिप छ, त्यही भएर divided by market into market हुन्छ है। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। अब तपाईँले कुनै पनि अगाडि सोच्नु पनि पर्यो भने या अगाडि आफैले पनि बुक पढ्यो भने तपाईँले मजाले बुझिहाल्नुहुन्छ है। सो बिटाको कुरा हामीले बुझ्यौँ होइन। बिटाले मार्केट र सेक्युरिटी, मार्केटमा 1% चेन्ज भयो भने सेक्युरिटिजमा कति पर्सेन्टको चेन्ज हुन सक्छ त्यो बताउँछ भनेर हामीले सिक्यौँ। अब यहाँ हेर्नुहोस् है, सिएपिएम भनेको के हो त? क्यापिटल एसेट्स प्राइसिङ मोडल यसको फुल फर्म। यसले चाहिँ हामीले रिक्वायर्ड रेट अफ रिटर्न बताउँछ। रिक्वायर्ड रेट अफ रिटर्न भनेको यदि हामीले कुनै पनि सेयर्समा इन्भेस्ट गर्यो भने हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न अपेक्षा कति हुनुपर्छ। रिक्वायर्ड भनेको हामीले कति चाह्यो भने हाम्रो पूर्ति हुन्छ, रिस्क उठाएको अनुसार पूर्ति हुन्छ भनेको रिटर्न आउँछ, रिस्क उठाएको अनुसार रिटर्न आउँछ भन्न खोजेको। ओके, सो त्यसलाई भन्छ required rate of return. Okay, so required rate of return भनेको, रिक्वायर्ड रेट अफ रिटर्न भनेको रिक्वायर्ड है या आरएस भनौँ, आरएसलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न भनौँ होइन, आरएसलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न भनौँ। यो भनेको के हो त? जस्तै पहिला तपाईँलाई रिस्क फ्रीको कुरा गर्छु म है। यो RF risk free rate हुन्छ एउटा है, रिस्क फ्री रेट। यो रिस्क फ्री रेट भनेको कस्तो हो भनेपछि यस्तो ठाउँ तपाईँले पैसा लगाउनुहुन्छ जहाँ कुनै पनि रिस्क नै लाग्दैन। ओके, यस्तो ठाउँ तपाईँले पैसा लगाउनुहुन्छ जहाँ कुनै पनि रिस्क छैन। जस्तै फिक्स्ड डिपोजिटमा तपाईँले पैसा लगायो भने त्यहाँ कुनै रिस्क छैन, ब्याङ्क डुब्यो भने मात्र रिस्क छ, नत्र जेनरली कुनै पनि रिस्क छैन नि त। सरकारले कुनै पनि securities bill, treasury bill issue गरेको छ, बोन्डहरू इस्यु गरेको छ, त्यसमा कुनै पनि रिस्क छैन, सरकारले त फिर्ता गर्छ गर्छ होइन। सो त्यही भएर त्यस्तो ठाउँमा यदि इन्भेस्टमेन्ट गरेको छौँ भने त्यसमा हुन्छ रिस्क फ्री रेट है। त्यस्तो ठाउँमा इन्भेस्ट गर्यो भने कति पर्सेन्टको रिटर्न पाउँछौँ त? मानौँ हामीले 5%को रिटर्न पाउँछौँ। रिस्क फ्री रेट भनेको कति हो त? 5%, जहाँ रिस्क भनेको के छ त? जिरो छ है। रिस्क भनेको के छ? जिरो छ, जिरो रिस्क छ। रिस्क भनेको के छ? जिरो छ। ओके है। र beta of risk free rate भनेको जहिले पनि जिरो हुन्छ, यति कुरा बुझ्नुहोस् है। बिटा भनेको एक प्रकारको जिरो हुन्छ। ओके, बिटा अफ मार्केट भनेको जहिले पनि 1 हुन्छ, रिस्क फ्री रेट भनेको जिरो हुन्छ। ओके है, बिटा अफ मार्केट तपाईँलाई सोध्यो भने एउटा कुरा, बिटा अफ मार्केट जहाँ रिस्क फ्री रेट भनेको जहाँ रिस्क जिरो छ है। ओके, बिटा अफ मार्केट भनेको जहिले पनि 1 हुन्छ। Okay, equals to 1 every time है, किनकि तपाईँले बिटा अफ मार्केट क्यालकुलेट गर्यो भने माथि पनि बिटा त्यो मार्केटको हुन्छ, तल पनि मार्केटको हुन्छ, त्यही भएर 1/1 आउँछ है। सो त्यही भएर 1 हुन्छ। अब यहाँ हेर्नुहोस्, रिस्क फ्री रेट मानौ 5%। तपाईँलाई कुनै पनि रिस्क उठाउनु छैन, तपाईँले फिक्स डिपोजिटमा इन्भेस्ट गर्नुभयो भने तपाईँले 5%को रिटर्न कमाउनुहुन्छ। अब अर्को अपर्च्युनिटी तपाईँलाई के छ? सेयर्समा इन्भेस्ट गर्ने। सो ए सेयर्समा इन्भेस्ट गर्ने अपर्च्युनिटी छ। यसमा तपाईँले पैसा लगायो भने तपाईँको चाहिँ कति हुन्छ त? मानौ 15% रिटर्न कमाउनुहुन्छ, तपाईँले 15% रिटर्न कमाउनुहुन्छ। ओके, 15% रिटर्न कमाउनुहुन्छ। र अर्को कुरा भनेको यसको सेक्युरिटिज ए को रिलेसनसिप विथ बिटा होइन, यो beta of securities A, beta of securities A तपाईँको कति छ? मानौ 1.5 छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो कि यदि मार्केटमा 1%को चेन्ज भयो भने यो सेक्युरिटिज एमा चाहिँ 1.5%को चेन्ज हुन्छ। माथि गए पनि बढीले बढ्छ, तल गए पनि बढीले घट्छ। ओके, सो त्यो अनुसारको हुन्छ बिटा भनेको। सो तपाईँलाई यस्तो सेक्युरिटिजमा तपाईँले पैसा लगायो भने, सेक्युरिटिज एमा पैसा लगायो भने तपाईँले चाहिँ कति अपेक्षा गर्नु पर्यो, त्यो कुरा सिएपिएमले बताउँछ। ओके, क्यापिटल एसेट्स प्राइसिङ मोडलले बताउँछ कि तपाईँले कतै पनि इन्भेस्टमेन्ट गर्यो भने त्यहाँबाट तपाईँको अपेक्षा, इच्छा भन्नाले कति रिक्वायर्ड हुनु पर्यो, तपाईँले कति रिटर्न कमायो भने तपाईँको रिस्क अनुसार चाहिँ ठिक छ भनेर हुन्छ। ओके, सो त्यही रिक्वायर्ड रेट, जसरी हामीले अर्को कुरामा expected rate of return होइन, okay, expected rate of return हामीले निकाल्थ्यौँ नि होइन, पहिला एक्सपेक्टेड रिटर्न निकाल्थ्यौँ, यहाँ एक्सपेक्टेड होइन रिक्वायर्ड निकाल्छौँ। चाहियो कति हामीलाई, यति रिस्क उठाएको छौँ, सो कति रिटर्न चाहियो त हामीलाई। ओके, सो त्यही हामीलाई बताउँछ। सो रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला के छ यहाँ है, तपाईँले कति एक्स्ट्रा रिटर्न रिस्क उठाउनु भएको छ है, तपाईँले एक्स्ट्रा रिस्क कति उठाउनु भएको छ भन्नुहोस् त, तपाईँले एक्स्ट्रा कति पर्सेन्टको लागि रिस्क उठाउनुपर्छ? यदि सेयर्समा कति पर्सेन्ट रिटर्नको लागि रिस्क उठाउनुपर्छ? एक्स्ट्रा 10%को लागि होइन तपाईँले रिस्क उठाउनु पर्यो। यस, एक्स्ट्रा 10%को लागि रिस्क उठाउनु पर्यो। सो तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न कति हुन्छ त? रिक्वायर्ड रेट अफ सेक्युरिटिज भनेको होइन के हुन्छ? रिस्क फ्री रेट है plus RM minus RF। RM minus RF भनेको के हो त? Market return minus risk free rate। Risk free rate त हामीलाई चाहियो चाहियो है, रिस्क फ्री रेट त हामीलाई चाहियो चाहियो भन्नाले यो 5% त हामीलाई चाहियो चाहियो, जुन रिस्क फ्री रेट छ त्यति त चाहियो होइन, त्यो त चाहियो चाहियो, किनकि त्यो पर्सेन्ट त हामीले जता पनि इन्भेस्ट गर्यो भने कहीँ कमाइहाल्छौँ बिना कुनै रिस्क। सो त्यति पर्सेन्ट चाहियो। एक्स्ट्रा कति प्रिमियम हामीले मार्केटमा पाइरहेको छ, एक्स्ट्रा कति प्रिमियम हामीले मार्केटमा पाइरहेको छौँ, कति प्रिमियमको लागि हामीले रिस्क उठाएको हो। सो हामीले भन्छौँ कि मार्केट रिटर्न भनेको 15% थियो र रिस्क फ्री भनेको 5% थियो, जुन कि तपाईँले पाइसक्नु भएको छ। त्यही भएर यहाँ माइनस गरेको, यहाँ अलरेडी 5 जोडिदिएको छौँ, त्यही भएर यो 5 माइनस गरिदिएको हो। ओके, सो यो भनेको 5 माइनस 15 माइनस 5 भनेको के भयो त? प्रिमियम। यति एक्स्ट्राको लागि तपाईँले रिस्क उठाइराख्नु भएको छ है। सो कति रिस्क उठाइराख्नु भएको छ, यदि मार्केट तलमाथि भयो भने कति टाइम्स हाम्रो सेक्युरिटिज तलमाथि हुन सक्छ, त्यही भएर इन्टु बिटा गरिदिने हो। ओके, बिटा अफ सेक्युरिटिज, कुरा बुझ्नुभयो? सो त्यही भएर यहाँ हेर्नुहोस् है, बिटा इन्टु यहाँ बिटा गरिदिने। Okay, beta of securities. Okay, so त्यही भएर यदि 5% यहाँ पाएको छ रिस्क फ्री रेटमा, यहाँ 15 माइनस 5 भनेको 10% तपाईँले यता रिस्क प्रिमियम पाइराख्नु भएको छ र बिटा यसको कति छ, मानौ 1.5 छ भनेपछि तपाईँको total required rate of return कति हुनु पर्यो त? 5 plus 5 plus 10 into 1.5 भनेको कति भयो? 15 भयो। सो 20% तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न हुनुपर्छ। सबैले के कुरा बुझ्नुभयो? सबैले के कुरा बुझ्नुभयो? यो सिएपिएम को फर्मुला के हो त? Risk free rate plus RM minus RF into beta। किन हो यो फर्मुला? यो फर्मुला किन हो? रिक्वायर्ड रेट अफ रिटर्न भनेको risk free rate plus market return of market minus risk free rate into beta। किन यो फर्मुला आयो के सबैले बुझ्नुभयो? एउटा एउटा कुरा हामीले बुझाएको। ओके, बुझ्नुभयो मजाले होइन? अब तपाईँहरूलाई कहिले पनि कन्फ्युजन, कुरा भनेको यति नै थियो, बिटाको कुरा थियो, सिएपिएम को कुरा थियो। अब सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ सजिलै। अब सिधै क्वेसन गर्न थालौँ होइन। सो है, सर्ट सर्ट क्वेसन गर्न थालौँ। सर्ट सर्ट क्वेसनमा आउँछ यो सिएपिएम को बिटा क्यालकुलेट गर्ने, सर्ट सर्ट क्वेसनमा आउँछ है। सो यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, 2079मा 2 मार्क्समा आएको छ, पढ्नुहोस् त। Stock Y has a beta of 1.5 होइन, बिटा कति छ स्टक वाइको? बिटा भनेको यहाँ सिधै यसरी लेखिदिन्छु बिटा है, Beta of stock Y, beta of Y भनेको कति छ? 1.45 छ, हैन? यहाँ सबैले पढ्नुहोस् है। यहाँ stock Y has a beta of 1.45 and expected return of 17%। Expected return of 17%। Expected return भनेको यदि मार्केटमा इन्भेस्ट गर्यो भने कति पाउँछ त? 17% पाउँछ। तपाईँहरूले पहिला पढ्नुहोस् यो क्वेसन, तपाईँहरूले पढ्नुहोस्, त्यसपछि म गर्छु। एकचोटि सर पढ्नुहोस् र एकचोटि सोच्नुहोस् के हुन सक्छ यसमा, त्यसपछि म गराउँछु है। छिटो पढ्नुहोस्। सक्यो भने भन्नु होला। एकचोटि सल्भ गर्न खोज्नुहोस् हैन, पढ्ने कति सल्भ गर्न खोज्नुहोस्। पढ्नुभयो? मेरोमा क्वेसन छैन। कुन क्वेसन छैन? यहाँ बोर्डमा देखाइरहेको छु, कुन क्वेसन छैन भन्नुभयो? बोर्डमा देखाइरहेको छु, बोर्डमा देख्नु भएन? बोर्डमा देख्नु भइरहेको छैन? ओके, यहाँ हेर्नुहोस् है, 2079मा आएको छ। Stock Y has a beta of 1.4 and expected return of 17% है। यहाँबाट एक्सपेक्ट कति गरेको छ त? एक्सपेक्टेड रिटर्न भनेको 17% छ। ओके, एक्सपेक्टेड रिटर्न भनेको 17% छ। अर्को कुरा भनेको if the risk free rate is 6%, risk free rate भनेको आरएफ कति छ त? 6% भन्नाले तपाईँले जतासुकै इन्भेस्ट गरे पनि बिना कुनै रिस्क 6% त कमाइहाल्नुहुन्छ मजाले। त्यो भनेको रिस्क फ्री रेट है। And market risk premium is 7.5%। Market risk premium भनेको के हो त? आरएम माइनस आरएफ हैन? भर्खर त्यही कुरा गरेको थिएँ, मार्केट रिस्क प्रिमियम। यस देखे बोर्डमा मात्र भएर हुन्छ, हाम्रो ओल्ड is गोल्डमा भए। घनश्यामजीले भन्नुभएको छ देखे बोर्डमा मात्र भएर हुन्छ, हाम्रो ओल्ड is गोल्डमा भएर झन् राम्रो। म तपाईँलाई अहिले यसमा पढ्न भनिरहेको छु, तपाईँले किताबमा पढ्न भनिरहेको छु। तपाईँलाई बोर्डमा क्वेसन देखाइरहेको छु, तपाईँ किताबमा खोज्न जाने हो कि चाँडै चाँडै क्वेसन पढ्यो सर पढ्यो भन्ने हो? यो क्वेसन म पठाइहाल्छु नि, छैन भने पठाउँदिनँ म, पिडिएफ त पठाइहाल्छु नि, होइन र? यहाँ अनौठो अनौठो क्वेसन नगर्नुहोस् न है। यहाँ क्वेसन देखाइरहेको छु, बुकमा क्वेसन छैन भन्नुहुन्छ। यहाँ हेर्नुहोस् है, त्यहाँ क्वेसन हुनुपर्छ भन्ने छैन नि, यहाँ देखाइरहेको छु त मैले। झन् राम्रो त्यो त धेरै बेटर नि, तर यो पिडिएफमा पठाइहाल्छु नि तपाईँलाई, होइन? छैन भने त्यो समस्या छैन कि सानो सानो कुरालाई ठुलो इस्यु नबनाउने हो कि। छैन भने यहाँबाट पाउने हो कि, यहाँबाट देखाइरहेको छु, यो पिडिएफमा पठाइदिइहाल्छु, भइहाल्छ त्यसपछि क्वेसन, होइन? कि त यहाँ हेर्न पनि सक्नुहुन्छ, पढ्न धेरै टाइम लाग्दैन नि त।
यहाँ हेर्नुहोस् सबैजना है, यहाँ हेर्नुहोस्, आरएम माइनस आरएफ भनेको के हो त? रिस्क प्रिमियम हो। ओके है, रिस्क प्रिमियम। जिन्दगीमा कति ठुलो ठुलो समस्या आउँछ है, यो जब एउटा क्वेसन छ भने के ठुलो समस्या हो होइन, हो कि होइन? जब एउटा क्वेसन छ भने त्यो त सारी पनि तपाईँले स्क्रिनसट लिए पनि राखेर भइहाल्छ त्यो। ओके, यहाँ हेर्नुहोस्, आरएम माइनस आरएफ भनेको रिस्क प्रिमियम होइन, रिस्क प्रिमियम भनेको मार्केट रिस्क प्रिमियम, यसलाई होइन रिस्क प्रिमियम होइन, मार्केट रिस्क प्रिमियम। यो भनेको मार्केट रिस्क प्रिमियम। किन मार्केट रिस्क प्रिमियम? किनकि तपाईँले रिस्क फ्री भन्दा माथि होइन, यो मार्केट रिस्क भनेको कति होला? यदि मार्केट रिस्क प्रिमियम भनेको 7.5% छ भने तपाईँको सेयर्समा इन्भेस्ट गर्दाखेरि कति होला भन्नुहोस् त? सेयर्समा या रिटर्न अफ मार्केट कति होला भन्नुहोस् त? रिटर्न अफ मार्केट कति होला मलाई भन्नुहोस् त? रिस्क फ्री रेट भनेको 6% छ र रिस्क प्रिमियम भनेको के छ त? आरएम माइनस आरएफ भनेको 7.5% छ। सो आरएम हामीले निकाल्न सक्छौँ, रिटर्न अफ मार्केट निकाल्न सक्छौँ, आरएम भनेको रिटर्न अफ मार्केट निकाल्न सक्छौँ, त्यो 13.5। एकदम सही भन्नुभयो। आरएम कसरी निकाल्यौँ त? RM is equal to 7.5 plus 6% होइन, भनेको 13.5% भयो। एकदम सही भन्नुभयो, यस 13.5। अब यहाँ हेर्नुहोस्, हामीलाई के सोधेको छ? Market risk premium 7.5% is the stock correctly price? के स्टक भनेको करेक्टली प्राइस छ, के सही प्राइस होला त यो स्टकको? भन्नाले जति प्राइस भएको छ त्यो प्राइस हामीलाई दिएको छैन। ओके, प्राइस हामीलाई दिएको छैन, तर के यो करेक्टली प्राइस होला भनेर सोधेको छ। भनेपछि कसरी निकाल्ने हो त? हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने भन्नाले यो सेयर्समा हामीले इन्भेस्ट गरेको भए कति रिटर्न चाहन्थ्यौँ त, रिक्वायर्ड कति हुन्थ्यो यो सेयर्सको लागि, त्यो चाहने हो र त्यसपछि यो एक्सपेक्टेड रिटर्नसँग क्यालकुलेट गर्ने हो। ओके, हाम्रो चाहना के हो? एक्सपेक्टेड रिटर्न भनेको हामीले यति पाउँछौँ है, यो हामीलाई पाउँछौँ एक्सपेक्टेड रिटर्न भनेको, र रिक्वायर्ड भनेको हाम्रो चाहत कति हो, हामीले चाहेको कति हो। चाहेको भन्दा बढी पाइरहेको छ भने भेरी राम्रो होइन, भेरी गुड भन्नाले अन्डर भ्यालुड छ त्यो, र चाहेको भन्दा कम पाइरहेको छ भने ओहो महँगो छ, ओभर प्राइस छ। कुरा बुझ्नुभयो? सो त्यही भएर रिक्वायर्ड भनेको हाम्रो चाहत हो, एक्सपेक्टेड भनेको हामीले पाएको होइन। जस्तै तपाईँले एउटा केटीलाई मन पराउनुहुन्छ, घनश्यामजीले एउटा केटीलाई मन पराउनुहुन्छ होइन, चाहत हो होइन, तर पाउनुभयो अर्को केटीलाई है। सो त्यो चाहत इक्वल टु पाउने त भएन नि त होइन। अब त्योभन्दा चाहेको भन्दा बढी राम्रो, अझ झन् राम्रो पाएको छ भनेपछि त त्यो भेरी गुड होइन, होइन, तर चाहेको भन्दा अलि कम डाउनग्रेड पाएको छ भने त अलि चित्त बुझ्दैन होइन। सो त्यही हो। ओके, त्यस्तै कुरा है, म किन रिलेट गर्छु तपाईँलाई सम्झिनुहुन्छ कहिले कहीँ यो कुराहरू। ओके, त्यही भएर रिलेट गर्छु। त्यही भएर हामीले रिक्वायर्ड रेट अफ रिटर्न के यहाँबाट निकाल्न मिल्छ? रिक्वायर्ड रेट अफ रिटर्न के यति डाटाले निकाल्न मिल्छ कि नै सिएपिएम अनुसार? Yes, required rate of return निकाल्न मिल्छ कि नै यो स्टकको, स्टक वाइको कुरा गरेको छ, यस मजाले मिल्छ है। सो let's calculate, या सिधै म लेखिदिन्छु होइन, required rate of return as per CAPM. Okay है, रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो? Required rate of stock Y भनेको कति हो त? Required rate of stock Y भनेको risk free rate plus RM minus RF into beta of Y है। सो रिस्क फ्री रेट कति छ? 6% छ, प्लस आरएम माइनस आरएफ भनेको 7.5% छ, इन्टु बिटा भनेको कति छ? 1.45 छ है। सो कति भयो? क्यालकुलेट गर्नुहोस् त, कति हुन्छ? कति हुन्छ यो? छिटो क्यालकुलेट गर्नुहोस्। 16.875, यो भयो 16.875% है। यो भनेको हाम्रो रिक्वायर्ड हो भन्नाले हाम्रो चाहत हो यो है, हामीले चाहेको रिटर्न यति हो, तर हाम्रो एक्सपेक्टेड रिटर्न कति छ? एक्सपेक्टेड रिटर्न भनेको कति छ? 17% छ। हामीले चाहेको भन्दा बढी पाइरहेछ कि कम पाइरहेछ? हामीले चाहेको कति हो? 16.875% होइन, यस बढी पाइरहेको छ, हाम्रो चाहत हो यो। यो रिक्वायर्ड भनेको के त? रिक्वायर्ड हामीलाई चाहिएको होइन, चाहिएको भन्दा एक्सपेक्टेड कति छ? 17% बढी छ होइन। भन्नाले 16.875 भनेको हाम्रो रिक्वायर्ड हो, एक्सपेक्टेड भनेको 17% हो। त्यही भएर चाहेको भन्दा बढी पाइरहेको छ भनेपछि हामीले सस्तोमा पाएको हो कि महँगोमा पाएको हो? सस्तोमा पाएको हो कि महँगोमा पाएको हो? सस्तोमा पाएको कि महँगोमा? छिटो, सस्तोमा पाएको कि महँगोमा? सस्तोमा पाएको, एकदम सही भन्नुभयो रामजीले होइन। जस्तै हामीले 5 रुपियाँ चाह्यो, तपाईँले पाउनुभयो 7 रुपियाँ भनेपछि तपाईँले सस्तोमा पाउनुभयो होइन। यस है, ओके, सस्तोमा पाउनुभयो। सो यहाँ के लेखिदिने? Since required rate of return, required rate of return is lower than expected return, the price of share, the price of stock Y is undervalued, undervalued. Okay, बुझ्नुभयो मजाले? मजाले के बुझ्नुभयो? यस, किन अन्डर भ्यालुड भयो भनेर। यही एक्सपेक्टेड रिटर्न हामीले रिक्वायर्ड रिटर्न भन्दा बढी भएको भए यो ओभर प्राइस हुन्थ्यो, ओभर भ्यालुड हुन्थ्यो। ओके, यस, त्यही भएर करेक्टली प्राइस छ, करेक्टली प्राइस छ। No, the stock is not correctly price, it is undervalued yeah under priced. Okay, यहाँ करेक्टली प्राइस भनेको छ, सो यहाँ अन्डर भ्यालुड भन्दा पनि अन्डर प्राइस लेखिदिउँ। ओके, अन्डर प्राइस्ड, अन्डर प्राइस भनेको जति हुनुपर्ने त्योभन्दा कम छ। ओके है, सबैले के कुरा बुझ्नुभयो? लजिकली बुझ्नुभयो? लजिकली बुझ्नुभयो? यस, बुझ्नुभयो, धेरै राम्रो। अब यो 2 नम्बर हेर्नुहोस् है, दुईचोटि सोधेको छ, 77मा र 73मा सोधेको छ। सो यो 2 नम्बर हेर्नुहोस्, मजाले पढ्नुहोस्, त्यसपछि हामीले गर्छौँ। तुरुन्त पढ्नुहोस्, छिटो छिटो। तपाईँहरू यहाँ नेपाल टप हुनको लागि पढाइरहेको छु होइन, यसरी गरेर कहाँ हुन्छ? सेम क्वेसन छ। Assume that the risk free rate is 6% होइन, 6% and the market risk premium is 8%. Beta of a stock is 1.5. Calculate required rate of return on stock J. Stock J को required rate of return मात्र निकाल्नु छ होइन। सो यस, त्योभन्दा पनि कम छ। तपाईँले यो अन्डर प्राइस छ कि ओभर प्राइस त्यो पनि निकाल्नु पर्दैन, खालि रिक्वायर्ड रेट अफ रिटर्न निकालिदिनुहोस् होइन। सो सिम्पल छ। हेर्नुभयो, एउटै क्वेसनले सबै काम भइहाल्छ होइन। बुझेर गऱ्यो भने एउटै क्वेसनले सबै काम भइहाल्छ, नबुझेर गऱ्यो भने सबै क्वेसन गर्नुपर्छ, त्यस्तो हुन्छ। ओके, यस, होमवर्क भयो यो होइन, गरिहाल्नुहुन्छ सबैले। यस, सो यो 3 नम्बर हेर्नुहोस्। अब 3 नम्बर हेर्नुहोस्। अब घनश्यामजीले भन्नु होला सर यो त मेरो बुकमा छैन, म पढ्दिनँ भनेर भन्नु होला। भन्नुहुन्छ घनश्यामजी? घनश्याम भन्नुहुन्न। ओके, बुकमा छैन भने बाल होइन, यहाँबाट पढ्ने नि, स्क्रिनसट लिने त्यसपछि राख्ने होइन। बुकमा छ छैन त्यसले हाम्रो पढाइ रोकिदिन्छ र बुकमा नभयो भने होइन। होस् कि नहोस् हामी त पढिदिने हो। ओके, 76 नम्बर पढ्नुभयो? पढ्नुभयो सबैले? यस। कसैले गीत सुनिराख्नु भएको छ कि मैले मात्र सुनिरहेको छु? बाहिर एकजनाको गीत आइरहेको छ, तपाईँहरूले त सुन्नु भएको छैन नि है? नोइज क्यान्सलेसन छ, मलाई कतै कतै आइरहेको छ। सुन्नु भएको छ कसैले? छैन होला। ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। Suppose you invested Rs 35,000 in stock A and has a beta coefficient of 0.8 है।
तपाईँले एमा, स्टक एमा, स्टक ए भनेको सेयर्स ए है, ए को सेयर्स, स्टक एमा कति इन्भेस्ट गर्नुभयो? आरएस 35,000 इन्भेस्ट गर्नुभयो है। ओके, कतिवटा सेयर छ? दुईटा छ, स्टक ए र स्टक बी छ होइन। सो स्टक ए छ, स्टक बी छ है। इन्भेस्टमेन्ट कति छ त? इन्भेस्टमेन्ट ए को इन्भेस्टमेन्ट, एमा कति इन्भेस्ट गर्नुभएको छ? 35,000 होइन। र बीमा कति इन्भेस्ट गर्नुभएको छ? बीमा तपाईँले 40,000 इन्भेस्ट गर्नुभएको छ बीमा होइन। एन्ड बीमा 40,000 इन्भेस्ट गर्नुभएको छ, 40,000 है। र त्यही तपाईँले बिटा कति छ? बिटा अफ स्टक ए भनेको 0.8 छ र बिटा अफ स्टक बी भनेको कति छ? 1.4 छ, 1.4 छ। ओके है। सो ए र म फेरि एकचोटि क्वेसन पढिदिन्छु। Suppose you invested Rs 35,000 in stock A that has a beta coefficient of 0.8 भनेपछि 35,000 तपाईँले एमा इन्भेस्ट गर्नुभयो जसको बिटा कति थियो त? 0.8 थियो। धेरै राम्रो होइन। अब 0.8 बिटा भनेको के हो त? 0.8 बिटा भनेको मार्केटसँग छ। यदि मार्केट 1%ले बढ्यो भने यो ए कम्पनीको सेयर्स भनेको 0.8ले मात्रै बढ्छ। यदि मार्केट 1%ले घट्यो भने यो कम्पनीको सेयर्स भनेको 0.8 ले मात्रै घट्छ होइन। मानौ इक्जाम्पलको लागि मार्केट 10%ले बढ्यो भने होइन, यो कम्पनी ए को सेयर्स भनेको 8%ले मात्रै बढ्न सक्छ होइन। मार्केट 10%ले घट्यो भने कम्पनी ए को सेयर्स भनेको 8%ले मात्रै घट्छ। त्यो कुरा हो है, एकभन्दा तल बिटा हुनु भनेको है। र यदि बिटा माइनसमा छ भने ठ्याक्क अपोजिट हुन्छ। मार्केट यदि बढिरहेको छ भने यो कम्पनीको सेयर्स घट्छ, मार्केट घटिरहेको छ भने यो कम्पनीको सेयर्स बढ्छ। ओके, ठ्याक्क उल्टो रिलेसनसिप भइहाल्छ। ओके, सो त्यही भएर सिम्पली मजाले कमन सेन्स अनुसार बुझ्ने है। टर्मिनोलोजी म बुझाइहाल्छु, मिनिङ पनि के हो म बुझाइहाल्छु, तपाईँहरूले एकचोटि सुन्नु मात्र पर्छ, त्यति कुरा हो होइन, सुनेर सम्झिनुपर्छ है। सो त्यसपछि हामीले के सोधेको छ? What is your portfolio beta भनेर सोधेको छ। हामीले एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्न सिकेको थियौँ। जब कसैको वेट दिएको छ र त्यसको रिटर्न दिएको छ भनेपछि पुरै पोर्टफोलियोको रिटर्न कति हुन्छ? यहाँ के सोधेको छ? पोर्टफोलियो बिटा सोधेको छ। What is your portfolio beta? Portfolio भनेको के हो त? जब दुवै सेक्युरिटिजमा इन्भेस्ट गर्नुभयो भने तपाईँको चाहिँ कति बिटा हुन्छ होइन। सो त्यही भएर दुवै सेक्युरिटिजमा इन्भेस्ट गर्यो भने के हुन्छ? दुवैको वेट लिने, दुवैको बिटाले क्यालकुलेट गरिदिने, त्यति हो होइन। हामीले गर्ने के हो त? दुवैको वेट लिने, कति वेट छ, जस्तै वेट अफ स्टक ए, दुवैको टोटल इन्भेस्टमेन्ट कति छ? टोटल भनेको इन्भेस्टमेन्ट कति छ? टोटल 40,000 र 35,000 भनेको 75,000 टोटल इन्भेस्टमेन्ट छ। सो वेट अफ ए कति हुन्छ? 35,000 डिभाइडेड बाई 75,000 कति वेट भयो? वेट कति भयो यसको? 35,000 डिभाइडेड बाई 75,000 कति वेट भयो? 0.4667, 0.4667। त्यसपछि वेट अफ बी कति भयो? बिटा अफ ए कति छ? बिटा अफ ए भनेको 0.8 छ होइन, 0.8, 0.8 है। र त्यसपछि वेट अफ बी कति छ? वेट अफ बी कति छ? 40,000 डिभाइड बाई 75,000 कति भयो? 0.5333, 0.5333 होइन। र यसको बिटा कति छ? Beta of B, beta of B, beta of B भनेको 1.4 छ। भनेपछि बिटा अफ पोर्टफोलियो कति हुन्छ? बिटा अफ पोर्टफोलियो भनेको दुवैले जोड दिने होइन, weight of A into beta of A plus weight of B into beta of B है। कति कति हुन्छ? वेट अफ ए भनेको कति भयो? 0.4667, 0.4667 into beta of A भनेको 0.8 plus 0.5333 into 1.4 कति हुन्छ? बिटा अफ पोर्टफोलियो कति हुन्छ? 1.12, 1.12। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कसरी गरेको? जसरी हामीलाई वेट दुवैको इन्भेस्टमेन्ट दिएको छ, सो वेट निकालेको र जसरी हामीले पुरै रिटर्न अफ पोर्टफोलियो निकाल्थ्यौँ यस त्यसरी नै। यस मजाले बुझ्नुभयो है, धेरै राम्रो। सो यसमा पनि प्रब्लम आउँदैन। त्यसै 4 नम्बरमा हेरौँ।
4 नम्बरमा assume that the risk free rate is 8% and the market risk premium is 6% है। रिस्क फ्री रेट भनेको 8% छ र मार्केट रिस्क प्रिमियम भनेको कति छ? 6% छ। भनेपछि मार्केटको यो रिस्क प्रिमियम छ है, प्रिमियम छ भनेपछि तपाईँको कति भयो त? 8 प्लस 6 भनेको मार्केटको रिटर्न भनेको 14% भइहाल्यो, होइन? बिटा अफ स्टक जे भनेको 2 छ, होइन? Average rate of return of stock J is 18%। Average rate of return भनेको के हो त? एभरेज रेट अफ रिटर्न भनेको के हो? एक्सपेक्टेड रिटर्न हो कि होइन? एभरेज रिटर्न या एक्सपेक्टेड रिटर्न या मिन रिटर्न, होइन? या मिन जे पनि भन्न सकिन्छ, किनकि मैले तपाईँलाई भनेको थिएँ एक्सपेक्टेड रिटर्नलाई एभरेज रिटर्न पनि भनिन्छ, मिन पनि भनिन्छ। ओके, सो त्यही भएर एभरेज रेट अफ रिटर्न भनेको 18% छ। Is J correctly priced? यो पनि होमवर्क भयो, होइन? यो सेम हो अघि गरे जस्तै, 1 नम्बर गरे जस्तै। यस, सो एउटै क्वेसन गर्नुभयो भने तपाईँको धेरै क्वेसन कभर भइहाल्छ कि। ओके, त्यो कुरा छ। सो 5 नम्बर हेर्नुहोस् अब 74 को। A portfolio consist of stock A and stock B। एउटा पोर्टफोलियोमा दुईटा स्टक छ, स्टक ए र स्टक बी छ, विथ बिटा 0.9 र 1.6 छ। एउटाको बिटा भनेको 0.9 छ, अर्को बिटा भनेको 1.6 छ respectively. If stock A consist of 80% investment in the portfolio, what will be the portfolio beta भनेर सोधेको छ है। भनेपछि के यो निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ। सेम छ यो पनि, होइन? यो पनि होमवर्क भइहाल्यो तपाईँको। सेम छ सर, यहाँ त एउटाको स्टक मात्र दिएको छ, stock A consist of 80% मात्र दिएको छ भनेपछि स्टक ए 80% छ भने स्टक बी कति वेट छ? स्टक ए को वेट भनेको 80% छ, स्टक बी को वेट भनेको 20% छ, होइन? सो यो पनि सेम हो। अब कतिले सोध्छ ला यहाँ त एउटाको वेट मात्र दिएको छ, अर्कोको वेट कसरी निकाल्ने होला? पहिला त्यसको वेट निकाल्नु पर्छ होला, के के मल्टिप्लाई गरिदिन्छ। त्यसै नगर्ने, सिम्पली नर्मली सोच्ने हो कि कतिले गर्छन् त्यस्तो। त्यही भएर मैले तपाईँलाई भनेको है, यहाँ 80% दिएको छ, एउटामा 80% लगानी गरेको छ भने अर्कोमा अभियसली बाँकीको 20% गरेको होला, होइन? हो कि होइन? यस, होइन? सो म यहाँ लेखी पनि दिन्छु, होइन? Weight of A is equal to 80%, so weight of B is equal to 20%, होइन? बिटा अफ ए कति छ? बिटा अफ ए भनेको 0.9 छ र बिटा अफ बी भनेको कति छ? 1.6 छ। ओके, सो तपाईँलाई रिक्वायर्ड निकाल्नु छ, होइन? ए सरी, बिटा अफ पोर्टफोलियो निकाल्नु छ, बिटा अफ पोर्टफोलियो है। ओके, कुरा बुझ्नुभयो सबैले? ओके, त्यो सर्ट क्वेसनहरू भयो। अब यो क्वेसनहरू पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। एकचोटि यो क्वेसन गर्ने हो कि र त्यसपछि यो च्याप्टर सकाउन बाँकीको कुरा लगभग हामीले एउटामा बिटा निकाल्न सोधेको छ, त्यो बिटा निकाल्न तपाईँले सक्नुहुन्छ। कुनमा बिटा निकाल्न सोधेको छ? बिटा निकाल्न सोधेको छ भने हामीले यो च्याप्टर आजै सकाउने कि भोलि सकाउने? भोलि सकाउने, तर खासै केही नयाँ अब छैन। ओके, भोलि सकाउने भने ठिकै छ, केही छैन, तर अब खासै नयाँ पढ्नुपर्ने यो च्याप्टरमा केही छैन। ओके, ठिक छ। सो यो क्वेसन एकचोटि गरौँ, होइन? र बाँकी केही एउटा दुईवटा क्वेसन गरौँला एक्स्ट्रामा र त्यसपछि सकाइदिउँला, केही छैन। ओके, 2077 मा आएको छ यो क्वेसन है, मै पढाइदिन्छु तपाईँहरूलाई। ओके है, consider the following information associated with stock A and stock B। दुईटा इन्फर्मेसन दिए, consider the following information, stock A र स्टक बी को इन्फर्मेसन दिएको छ, होइन? एभरेज रेट अफ रिटर्न भनेको कति छ यसको? स्टक ए को 12% छ, स्टक बी को 18% छ एभरेज रेट अफ रिटर्न, होइन? त्यसपछि एभरेज रेट अफ रिटर्न भनेको एक्सपेक्टेड रिटर्न, होइन? त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न दिएको छ 6%, 8%, धेरै राम्रो। कोभेरियन्स अफ स्टक, कोभेरियन्स दिएको छ, होइन? स्टक रिटर्न्स कोभेरियन्स भनेको याद छ? सिओभी अफ ए र बी है, यस, याद छ कि छैन? सिओभी अफ ए र बी कोभेरियन्स है। सो त्यो कति छ? -38.4 छ, होइन? धेरै राम्रो। र कोएफिसिएन्ट अफ कोरिलेसन are दिएको छ तपाईँको -0.8। ओके, यो के हो? आर हो। ओहो, यो के हो? यो भनेको आर हो है। र यो भनेको कोभेरियन्स अफ एबी भनेको सिओभी एबी हो है। तपाईँलाई कोभेरियन्स अफ एबी पनि दिएको छ, आर पनि दिएको छ। तपाईँले के त्यो ठुलो फर्मेट बनाएर यो निकाल्नु पर्ने हुन्छ। अब तपाईँले सबै चिज दिइसक्यो, जुन हामीले फर्मेट बनाएर निकाल्थ्यौँ नि, एक्सपेक्टेड रिटर्न निकाल्थ्यौँ, ए र बीको एक्सपेक्टेड रिटर्न निकाल्थ्यौँ होइन, त्यसपछि दुवैको स्ट्यान्डर्ड डेभिएसन निकाल्थ्यौँ, त्यसपछि कोभेरियन्स निकाल्थ्यौँ होइन, deviation of A into deviation of B into probability छ भने इन्टु प्रोबाबिलिटी गर्थ्यौँ, नत्र नम्बर्समा छ भने नम्बर अफ इयर्समा छ भने डिभाइडेड एन माइनस वान गर्थ्यौँ। सो त्यो सबै निकालेर दिइसक्यो तपाईँलाई। सोधेको के छ त्यसो भए हेरौँ न त होइन। ए नम्बरमा हेर्नुहोस्, which one stock is more risky, कुन स्टक बढी रिस्की छ, which one stock would you prefer, कुन स्टक बढी रिस्की छ, कुन स्टक बढी रिस्की छ, कुन स्टक बढी रिस्की छ, सबैजनाले भन्नुहोस्। बी बढी रिस्की छ, बी बढी रिस्की छ, किनकि बीमा यो 18%, ए के अरे यहाँ हेर्नुहोस् त, तपाईँको सबैजनाले भन्नुभयो सर बी बढी रिस्की छ किनकि यसको स्ट्यान्डर्ड डेभिएसन 8 छ। यो एमा तपाईँले 12% कमाइराख्नु भएको छ, यसको रिस्क भनेको 6% छ। यहाँ तपाईँले 18% कमाइराख्नु भएको छ, यसको रिस्क भनेको 8% छ। सो हामीले भन्न सक्दैनौँ किनकि यहाँ रिस्क बढेको छ त यहाँ रिटर्न पनि बढेको छ। ओके, सो यसरी तपाईँलाई कुन स्टक बढी रिस्की छ भनेर सोध्यो भने यसरी हामीले एनालाइसिस गर्न सक्दैनौँ। ओके, हामीले क्यालकुलेसन गरेर तपाईँलाई देखाउनु पर्ने हुन्छ, इक्जामिनरलाई देखाउनु पर्ने हुन्छ कि हामीले एउटा कुरा गरेको थियौँ कि 1% रिटर्नको लागि कति रिस्क उठाइरहेको थियौँ। यस कोइफिसियन्ट अफ भेरिएसन भनेर एउटा टपिक गरेको थियौँ। यस कोइफिसियन्ट अफ भेरिएसन 1% रिटर्नको लागि हामीले कति रिस्क उठाइरहेको छौँ त्यो गरेको थियौँ टपिक हिजो, याद छ? याद छ कि छैन? कोइफिसियन्ट अफ भेरिएसन 1% रिटर्नको लागि कति पर्सेन्ट रिस्क उठाइरहेको छौँ, हो त्यो अनुसार गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ किन त्यो अनुसार गर्नुपर्ने हुन्छ, किनकि यहाँ रिस्क रिटर्न कम छ भनेपछि रिस्क पनि कम छ, यहाँ रिटर्न बढी छ त्यही भएर रिस्क पनि बढी छ। त्यही भएर 1% रिटर्नको लागि तपाईँले दुवैलाई क्यालकुलेट गर्नुहोस् कि कसले बढी रिस्क गरिरहेको छ। सो यहाँ हामीले होइन यसले सोधेकै त्यही छ, कोइफिसियन्ट अफ भेरिएसन, तपाईँलाई नसोधेर त्यही सोधेको। ओके है, त्यही भएर ए नम्बरमा र हामीले लजिकली केही कुरा बुझेन भने कहाँबाट यो आयो भनेर हुन्थ्यो, त्यही भएर हिजो त्यो टपिक गरेको। Okay, so we to find out which is more, to find out which stock is more risky, which stock is more risky, we should calculate coefficient of variation. Okay, CV निकाल्नु पर्ने हुन्छ। So CV of stock A, CV of stock A is equal to कसरी निकाल्थ्यौँ हामीले CV? Standard deviation of A divided by expected return. एकदम सही भन्नुभयो, standard deviation of A divided by average return of A होइन, या हामीले एक्सपेक्टेड रिटर्न अफ ए यसरी पनि गर्न सक्छौँ होइन। सो कति हुन्छ यसको सिभी भनेको कति हुन्छ यसको? स्ट्यान्डर्ड डेभिएसन भनेको 6% divided by 6% divided by 12% होइन। सो कति हुन्छ? 0.5 होइन, 0.5%, 0.5 हुन्छ। यस 0.5 हो कि होइन? र त्यही CV of stock B, standard deviation of B divided by expected return of B होइन, is equal to कति हुन्छ? 8% divide by 18%, 8% divide by 18%, यसको कति हुन्छ? 0.444। अब कुन स्टक बढी रिस्की छ? अब कुन स्टक बढी रिस्की छ? अब कुन स्टक बढी रिस्की छ? कुन स्टक बढी रिस्की छ? बी भन्नुभयो, बी बढी रिस्की छ, ए बढी रिस्की छ नि। बीले 1% रिटर्न कमाउनुको लागि 0.4 रिस्क मात्र उठाइरहेको छ र त्यही एमा तपाईँले 1% रिटर्न कमाउनुको लागि 0.5 रिस्क उठाइरहेको छ। सो ए बढी रिस्की छ नि, रिस्क त यसमा बढी छ एमा, हो कि होइन? बीमा त कम छ रिस्क 1% रिटर्नको लागि। कुरा बुझ्नुभयो?
डिसिजन चेन्ज भयो कि भएन? डिसिजन चेन्ज भयो। त्यही भएर यतिकै हेरेर तपाईँले रिस्कको यो पर्सेन्टेज उठाएर मात्र भन्न सक्नुहुन्न। किन? किनकि यसमा रिटर्न पनि त तपाईँको बढी छ नि त, होइन? रिटर्न पनि बढी छ। रिटर्न बढी भयो भने थोरै बढी त रिस्क भइहाल्छ। त्यही भएर 1% रिटर्नको लागि तपाईँले कुनमा कति रिस्क उठाइराख्नु भएको छ, त्यो भन्छ कोइफिसियन्ट अफ भेरिएसनले। Okay, so since CV of stock B is lower than CV of stock A, so stock A, या तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ, CV of stock A is greater, या ठिकै छ, छोडिदिनुहोस् यसमा, lower than CV of stock A, so stock के अरे stock A is more risky है। ओके, यसलाई म तल सारिदिन्छु। कुरा बुझ्नुभयो? यस। अब बी नम्बरमा के सोधेको छ? बी नम्बरमा पढ्नुहोस्। बी नम्बरमा सोधेको छ, if you form a portfolio of a stock A and stock B comprising 60% wealth in stock A and rest in stock B, 60% A मा लगायो भने पोर्टफोलियो बनाइरहेछ है, पोर्टफोलियो बनाइरहेछ, पोर्टफोलियो है, portfolio of stock A and stock B है। सो 60% A मा लगायो भने B मा कति लगाउँछ? यस, 40% लगाउँछ। Calculate the risk and return of your portfolio. Risk and return के क्यालकुलेट गर्न सक्नुहुन्छ? सर, मजाले गर्न सकिन्छ, होइन? सो बी नम्बरमा हेरौँ, बी नम्बर है। यहाँ वेट अफ ए कति छ? 60%। सो वेट अफ बी कति भइहाल्छ? 40%, होइन? So return of portfolio, return of portfolio RP calculate गर्न सकिन्छ। वेट अफ ए इन्टु, तपाईँले स्ट्यान्डर्ड डेभिएसन पनि यहाँ राखिदिउँ, standard deviation of A, standard deviation of B पनि हालिदिउँ। स्ट्यान्डर्ड डेभिएसन अफ ए कति छ? 6% छ र स्ट्यान्डर्ड डेभिएसन बी भनेको 8% छ। 6% छ र यसको 8% छ। र अरू हामीलाई के चाहिन्छ? कोभेरियन्स भए पनि हुन्छ, कोरिलेसन भए पनि हुन्छ, होइन? कोभेरियन्स अफ एबी भनेको कति छ तपाईँको? -38.4 छ, -38.4 छ। और कोरिलेसन भनेको कति छ? -0.8 छ, -0.8 छ, होइन? सो रिटर्न अफ पोर्टफोलियो भनेको weight of A into expected return of A plus weight of B into expected return of B, होइन? सो रिटर्न अफ पोर्टफोलियो कति भइहाल्छ? वेट अफ ए भनेको 0.6 छ इन्टु रिटर्न अफ ए, रिटर्न त हामीले माथि हो नि त, रिटर्न भनेको 12%, 18%, होइन? सो एक्सपेक्टेड रिटर्न हामीले into 12% plus 0.4 into 18% कति आउँछ? रिटर्न कति आउँछ? रिटर्न कति आउँछ? Expected return 14.4%, 14.4%। Okay, expected return आयो, यस, ओके है। त्यसपछि standard deviation of portfolio, standard deviation of portfolio formula के थियो? स्ट्यान्डर्ड डेभिएसन या वेट अफ ए को square into standard deviation of A को स्क्वायर प्लस, होइन, ए प्लस बी को होल स्क्वायर थियो नि त। So A square plus B square plus 2 AB थियो। सो यो ए भइहाल्यो, होइन? So weight of A square into standard deviation A square plus weight of B square into standard deviation of B square plus 2 into weight of A into weight of B into तपाईँले सिधै कोभेरियन्स अफ एबी गर्दा पनि हुन्थ्यो, होइन? ओके, नत्र तपाईँले into standard deviation of A into standard deviation of B into correlation गर्दा पनि हुन्थ्यो, तर यति गर्दा पनि हुन्थ्यो। ओके, त्यसको सट्टामा यति गरिदिएको है, सर्टकट युज गरिदिएको। ओके, सो त्यसपछि वेट अफ ए कति छ? वेट अफ ए भनेको 60% छ। सो 0.6 को whole square plus into return कति छ? 12%। So 12 into whole square plus 0.
0.4 को होल स्क्वायर इन्टु 18 को whole square plus 2 into 0.6 into 0.4 into covariance कति छ? -38.4, -38.4। Calculate गर्नुहोस् त कति हुन्छ? 12 पोइन्ट कति? 12.96, 12.96, okay, plus 10.24 अनि -18.43, -18.43, 18.43। Okay, त्यसपछि टोटल कति? 4.77, 4.77 यसको रुट अन्डर इक्वल्स टु कति? 2.18, 2.18% है। Okay, return expected standard deviation of portfolio कति भयो? 2.8% भयो हैन। यस, त्यसपछि हामीलाई के के सोधेको छ? क्यालकुलेट the risk. रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो, रिटर्न अफ your portfolio भनेको रिटर्न निकालिसक्यौँ, रिस्क र रिटर्न हामीले निकालिसक्यौँ हैन। सो त्यसपछि सी नम्बरमा के सोधेको छ? सी नम्बरमा assume risk free rate and market return are 8% and 15% हैन। रिस्क फ्री रेट भनेको कति छ? 8 र 15% छ सी नम्बरमा। सी नम्बरमा रिस्क फ्री रेट भनेको आरएफ भनेको 8% छ र रिटर्न अफ मार्केट भनेको कति थियो? 8% र 15%। रिटर्न अफ मार्केट नजिकै लेखिदिन्छु, आरएम भनेको 15% छ। ओके, सो त्यसपछि respectively covariance between stock A and market return is 54 हैन। Covariance of stock A and market return is 54 है। कोभेरियन्स कति छ? कोभेरियन्स अफ स्टक ए र मार्केट कति छ? 54, 54 छ। ओके, धेरै राम्रो। सो त्यसपछि and variance of market return is 36। Variance पनि तपाईँलाई दिएको छ हैन। Variance of market, variance of market भनेको स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटको होल स्क्वायर हैन। सो भेरिएन्स अफ मार्केट हैन, यस भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो नि त। सञ्जिताजीले भन्नुभयो 6 र 8% होइन र? ए सरी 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 सरी, अनि यो क्यालकुलेसन कसरी ठिक भयो? यस स्ट्यान्डर्ड डेभिएसन त यो हो नि त है। यस यस, यो क्यालकुलेसन पनि मिस्टेक छ, 6 र 8% हो, सरी सरी सरी, 6 र 8% हो। यो क्यालकुलेसन ठिक छ कि यो मिस्टेक छ? सरी सञ्जिताजी, यस यो रिटर्न हामीले लिएको थियो, यो स्ट्यान्डर्ड डेभिएसन लिनुपर्छ। ओके, 6 र 8 क्यालकुलेसन ठिक छ। ओके ठिक छ, त्यसो तपाईँहरूले क्यालकुलेसन ठिक गर्नुभएछ, यहाँ माथि मैले लेख्न चाहिँ गलत लेखिदिएछु। ओके ठिक छ, ओके सरी है। Okay, so variance of market भनेको स्ट्यान्डर्ड डेभिएसन मार्केटको होल स्क्वायर होइन। सो यो कति छ? भेरिएन्स अफ मार्केट भनेको 36। Calculate beta of stock A and what is the required rate of return of stock A भनेर सोधेको छ। Required rate of return of stock A भनेपछि होइन यो 36 छ, 36 भनेपछि यो क्वेसनमा धेरै राम्रो क्वेसन छ यो 36 होइन। सो तपाईँलाई के निकाल्न भनेको छ? Required rate of return, required rate of return of A होइन, र त्यसपछि बिटा अफ ए होइन, बिटा अफ ए पनि क्यालकुलेट गर्न भनेको छ। के निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ? रिक्वायर्ड रेट भनेको सिएपिएम अनुसार निकाल्ने होइन। यस, पहिला त बिटा निकाल्नु पर्यो, पहिला त बिटा निकाल्नु पर्यो हो कि होइन?
Required rate of return calculate गर्नको लागि यो भनेको सिएपिएम अनुसार क्यालकुलेट गर्नुपर्छ, होइन? यस। र बिटा भनेको के हो याद छ? भर्खर आज हामीले सिकेको थियौँ बिटा अफ ए कसरी क्यालकुलेट गर्ने भनेर। Covariance of AB divided by variance of market हो कि होइन? भेरियान्स अफ मार्केट, यसैलाई हामीले के पनि भन्न सक्छौँ? कोभेरियन्स अफ एबी, ए सरी एबी छैन, एएम छ। ए र सेक्युरिटिज ए र मार्केटको दिएको छ, AM divided by standard deviation of मार्केटको होल स्क्वायर। यस, हो कि होइन? सो यो कुरा त हामीलाई दिएकै छ। कोभेरियन्स अफ एएम दिएको छ कति? 54 दिएको छ। यो क्वेसनले हामीलाई दिएकै छ 54, र भेरियन्स अफ मार्केट पनि यहाँ 36 दिएकै छ, होइन? 36 दिएकै छ, होइन? सो कति हुन्छ बिटा? बिटा कति हुन्छ? 1.5, 1.5 बिटा भयो, होइन? बिटा 1.5 भयो। र यहीँ हामीले सिएपिएम अर्को साइडमा निकाल्न मिल्छ। Required rate of return, required rate of return of A, होइन? सिएपिएम निकाल्न मिल्छ। रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो त? Risk free rate plus RM minus RF into beta, होइन? इन्टु बिटा अफ ए, होइन? सो कति हुन्छ? रिस्क फ्री रेट भनेको कति छ? 8% छ, 8%। आरएम कति छ? आरएम भनेको 15% छ, 15 minus 8%, okay, into beta कति छ? 1.5 इन्टु 1.5। सो कति भयो? कति भयो? 18.5%, 18.5%। यस, यो भनेको हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न आयो। ओके, कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, यहाँ हामीलाई सिधै मार्केट रिटर्न नै दिए, सरी, यहाँ हामीलाई मार्केट रिटर्न दिएको छ। ओके, सो यहाँ यसलाई हामीले प्रिमियम नठान्ने, यो भनेको मार्केट रिटर्न हो है। यदि तपाईँलाई हैन यो क्वेसनमा के भनेको छ, यो मार्केट रिटर्न भनेको छ, मार्केट रिटर्न प्रिमियम भनेको छैन है। मार्केट रिटर्न प्रिमियम भनेको भए त्यो तपाईँले यहाँ सिधै यो 50, यो आरएम माइनस आरएफ नगरेर सिधै यहाँ 15 लेख्न मिल्थ्यो, तर यहाँ मार्केट रिटर्न दिएको छ, प्रिमियमवाला केस छैन। पहिलाको केसमा हेर्नुहोस् के भनेको थियो, पहिलाको केसमा यहाँ एभरेज रेट यो 6, यहाँ के भनेको छ, मार्केट रिस्क प्रिमियम भनेको छ पहिलाको केस, मार्केट रिस्क प्रिमियम, तर यहाँ अब मार्केट रिटर्न दिएको छ, त्यही भएर आरएम माइनस आरएफ गरेको। ओके, कुरा बुझ्नु होला, यो प्रिमियम र market return, market risk premium र मार्केट रिटर्नको डिफरेन्स बुझ्नु होला। प्रिमियम भनेको अलरेडी त्यसले रिस्क फ्री घटाएर दिएको छ हैन, र मार्केट रिटर्न भनेको त्यसले फुल मार्केटको रिटर्न दिएको छ। के मजाले आज क्लास बुझ्नुभयो? एकदम मजाले। सुरुमा हामीले बिटा गऱ्यौँ, कोभेरियन्स गऱ्यौँ र त्यही रिलेटेड क्वेसनहरू पनि गऱ्यौँ। यस, मजाले बुझ्नुभयो? बुझ्नुभयो कि नै? मजाले बुझ्नु भएन मजै आउँदैन हैन? यस सर, मजाले बुझ्यौँ, धेरै राम्रो। मजाले बुझ्नुभयो भने धेरै राम्रो। ओके है, सो भोलि यो च्याप्टरको लास्ट क्लास गर्छौँ है त। ओके, हस्, गुड नाइट एभ्रीबडी। र सबैजनाले नेपाल टप हान्नुपर्छ है। ओके, हस्, गुड नाइट। ल, भोलि न्यू गर्ने, भोलि न्यू गर्ने के च्याप्टर कन्टिन्यू गर्ने? भोलि न्यू गर्ने कि यही च्याप्टर कन्टिन्यू गर्ने? ठिक छ, भोलि यही च्याप्टर पढाउँला। पर्सि लिन पाउनुहुने पर्सिको भिडियो हेर्नु होला। ओके, भोलि यही च्याप्टर कन्टिन्यू गरौँ। ठिक छ, ओके, हस्, गुड नाइट एभ्रीबडी। ल।